Audio Jungle.
मञ्चमा निम्त्याउन चाहन्छु। पश्चिम नेपालमा पुर्खे बा भनेपछि एकदमै चर्चित हुनुहुन्छ। बुटवलमा त तहल्कै पिट्नु भएको छ पुर्खे बाले। मैले पनि प्रत्यक्ष रूपमा उहाँलाई यहाँ देखेँ।
हेलो हेलो, ल तपाईँ पनि मन्त्री हो, बस्नुहोस्। ए
कमजोर छ खुट्टा।
ए ल ल, खुट्टो दुख्छ, के हुन्छ? हे निर बिन्ती बिसाउने निर ताली बजाउने, हे निर बिन्ती बिसाउने निर बिन्ती बिसाउने निर, गुल्मीका दुईजना मन्त्री हुँदा चन्द्र भण्डारी किन रिसाउने? गोकर्णलाई भन्दा प्रदीपलाई घत परिन्छ। ल एकचोटि हे निर बिन्ती बिसाउने निर बिन्ती बिसाउने निर, ए फेरि भन्नु बिन्ती बिसाउने निर, गुल्मीका दुईजना मन्त्री हुँदा गुल्मीका काङ्ग्रेस किन रिसाउने? हो कि होइन? ल बुढो मान्छे धेरै लामो कुरा त गर्दा होइन, उम्मे उम्मे हो, तपाईँ स्याङ्जाको हो र गुल्मीकै मान्छे हो नि, उम्मे न हो त्यतालाई मैले लिएर आएँ हो त्यसलाई बुढो मान्छेलाई ए अध्यक्ष फेरि जानु भयो। ल ठिकै छ, लामो कुरा गर्दिनँ मैले। मलाई त अहिले 2-4 दिन भयो यो मन्त्रीमण्डल बनेपछि कम्ता गर्व छ। अस्ति काठमाडौँको कलङ्कीमा एकजना मान्छेसित कुरा भयो, कुरा हुँदा हुँदै घर कहाँ हो भने त्यसका बाजे छाती ठोकेर गुल्मी हो भने त्यो मान्छे त 3 कोस पर भागी आएको हो नि। एकचोटि ताली ठोकौँ, त्यस्तो भएछ हामीलाई। अस्ति त्यहाँबाट हिजो पनि एउटा मान्छे भेटियो, होटेलमा नास्ता खानु पर्यो भनेर गएको, अनि कुरै कुरामा घर कहाँ हो भने फेरि त्यसको बाद सोध्नेले पनि सोधिहाल्यो, मैले कहाँ चाहियो गुल्मी हो भनिदिएँ। नास्ता त मलाई फेरि। तर भोलि मैले 5 वर्षपछि म गुल्मीको हुँ भन्दाखेरि मलाई नराम्रो नजरले हेर्ने र धपाउने काम नहोस्, त्यो जिम्मेवारी तपाईँ। कुरो ठिकै भन्यो भने अझ एकचोटि ताली। म फेरि अब बुढो मान्छे बुढा मान्छेले जहाँ पनि आदेश दिन पर्छ भनेर उता गाउँतिर त्यस्तै भयो, छोराछोरी सबै काठमाडौँ आए, म पनि कता छन् छोराछोरीलाई नसोधिकन यतै पशुपतितिर बस्छु भनेर आएको। अब त्यसो भएर एउटा कमसेकम मन्त्री हुँदा यति मिलिन्छ कि मलाई फाइदा हो नि, एउटा वृद्ध आश्रम मन्त्री भइदियो भए। त्यो मन्त्रालय त आवश्यक छैन, ठिकै छ। बुढो मान्छे आए, धेरै लामो कुरा गर्दिनँ, किन गर्दिनँ भने यहाँ सम्मान आज मैले प्रत्यक्ष भेट्न पाएँ। 2-3 दिनमा फेरि स्वाट्टै भारततिर होला। तर अब मन्त्री भएपछि गुल्मी त जानु आएको छैन होला। अब गुल्मी गएर तल्लो बाटो कालो, उपल्लो बाटो पनि सबै कालो, सिमलटारी पल्ला छेउ पुग्नु पर्छ त्यहाँ मोटर बाटो, त्यो सबै कालो हुन पर्छ। प्रदीपजीले नभ्याए महिना भन्नाले तल्लो बाटो जानुपर्छ। एउटा मन्त्री भएछन् भने चुप्प लाउने होइन तपाईँ। अब उहाँ सुदर्शन पनि फेरि परदेशतिर व्यस्त हुन्छन्। त्यसो भएर सबैलाई आशीर्वाद दिन चाहन्छु। अध्यक्ष पछाडि पर्नुहोस्, ठिकै छ, भोट हाल्न जानुभएको थिएन क्या हो? अध्यक्ष मात्रै हो नि, भोट हाल्न हुन्छ गएको। यति भन्दै अब मैले लामो कुरो नगरिकन वृद्धको कुरो, यो पार्टीको कुरो, म गुल्मीमा तम्घासमा रेसुङ्गा नगरपालिका जित्दाखेरि मैले एउटा कुरो बोलेको थिएँ, ल दुईजनै नाच्नुहोस्, जाउन राम्रो नाच्छ त्यही मन्त्री भनेको दुइटै मन्त्री। कतिजनाले भिडियो हेर्नु आएको थियो, हो कि होइन? तपाईँ त नाच्ने बेला भए तपाईँ पनि राज्य मन्त्री हुनु। यति भने त्यहाँ पित्तल खाओ। कहिले कहिले पुर्खेबाले नाच भन्दा नाचेन भने त्यो मान्छे गयो कति। त्यही भएर मैले नाच भन्दा फ्याट्ट नाच्यो भने मान्छे मन्त्री। यो कुरो चाहिँ बुझ्दै त्यो न्युज अपडेटबाट त्यहाँ राखिएको छ। यति कुरो गरेको मदन खन्ना लागेको नि, कति मिठो मुस्कान चट्ट, आज दाँत माझ्नु आएर थियो, त्यही भएर दाँत सेतो देखियो। मान्छे हाँस्न पनि भित्रबाट आँट आउन पर्छ, त्यो आँट भनेको के हो भने दाँत माझेको हुनपर्छ, त्यही भएर त्यो छ। अब मैले एउटा कुरो यो कम्युनिस्टमा लाउनुको कारण छुट्टै छ बमबहादुर किन लाछु भने मेरा 5 भाइ छोरा 5 बहिनी छोरी थिए, 5 भाइ छोरा थिए 5 बहिनी छोरी, ऊ बेलामा पाले परै दुःख गरी गरी जन्मे हुर्के छोराहरू पढे लेखे लाउरतिर लागे, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टक्रा र टुक्रुक कहिले हुन्छ थाहा छैन खुरुक। यति राम्रो गीत गाएँ कसैले ताली। म अहिले मेरा छोरो एउटा कनाडा छ, एउटा अफ्रिका छ, एउटा आमा बङ्गलादेश छ। छोराले पैसा बुहारीलाई पठाउँछ, हामी गुल्मी बस्ने बुढाबुढी हेरेको हेरेको। धन्न 51 सालमा आएको एमालेको सरकारले वृद्ध भत्ता दियो थियो र ती छोराहरूले पैसा नपठाए पनि मैले त्यही भत्ताले काम चलाएँ। हिजोसम्म म गुल्मी बस्थेँ, आज काठमाडौँ पशुपति आएको कारण पनि त्यही वृद्ध भत्ता 5000 हुन्छ भनेर। यदि भत्ता मात्रै बढेन भने फेरि मेरो बाटाको बासो हो भने एकचोटि ताली पिट्न पर्छ। यति ठिकै भने के अरे, मलाई त परराष्ट्र मन्त्रालय पनि कामै लागेन, श्रम मन्त्रालय बुढो भयो सबै कामै लागेन के अरे। तर गुल्मीका लागि फेरि एउटा के हो भने मन्त्री हुने मान्छे धेरै हुनुहुन्थ्यो, तर गुल्मीले चाहिँ किन पायो भने अहिले कुनै पनि मन्त्री परीक्षणका लागि आएन, परीक्षण भएर पास भएर योग्य छ भनेर आएको त्यो जिल्ला गुल्मी। कस्टेर कस्टेर त रवि लामिछाने नै बोल्छु म पनि, कता कता गुड सरिरहेछ कि फेरि गुल्मीमा गुड पनि त हुन्छ नि दिगुमतिर। यति कुरा गर्दै ठेकै ठेकै राम्रै गरिरहेछ। एकचोटि यसो गर्नुपर्ने भयो, अब के गर्ने होला त, अब मन्त्री पनि भइसक्नु हो भनेपछि एकता महाधिवेशन त्यो कुरो पछि गरौँला। आज खुसीको दिन छ, त्यो खुसी हामी कसैको पनि दुःखमा नजाओस्। गुल्मीका धेरै कलाकार छौँ, कलाकारहरू हुनुहुन्छ, तर संस्कृति बिग्रिएको छ। त्यो संस्कृति बचाउनलाई पनि तपाईँहरूले काम गर्नुहोला। जस्तो म काठमाडौँ आएँ, म गुल्मीको बुढो, ओ दोहोरी साँझमा गयो बमबहादुर कार्की गीत गाउँछन् के दोहोरी खेलेको केटाले भन्छ केटीले, हे घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला किन बेहुला, दोहोरी गीत। त्यहाँ केटीले फर्काउँछ फेरि के यति संस्कृति। रामकुमारी झाँक्री आउनु मेरा बा कति राम्री देखिनु, ल ल मुख अँध्यारो थियो ठ्याक्क मनोनयन भएको जस्तो, कति गोरो कति गोरो, मैले त फक्कै भन्छु। यो बानी मेरो एउटा प्रभाव कहिले, त्यही भएर मेरो बुढीसित कहिले घर आयो के भयो? ल अब मैले के भन्दै थिएँ अरे हिमाल बाबु, ए हिमाल के भन्दै थिएँ अरे मैले? ए दोहोरी खेलेको घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला कि नबेहुला भनेको, अनि केटीले फर्काउँछ फेरि यता के भन्छ, ए यो कुरा, हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ। यस्ता खालका गीत भएछन्। यो संस्कृति गुल्मी एउटा नेपालको लोकसङ्गीतमा ठुलो जिल्ला हो, त्यो बचाउन पनि तपाईँहरूको जिम्मेवारी छ। मन परे ताली बज्छ। यति कुरा भन्दै लामो नगरिकन, किन लामो नगरेको भने अब पेसा यही हो, यहाँ गरेर केही आउन लामो गर्नु भएन।
किनभने जहाँ फेरि सबै भ्याइयो भने अर्को ठाउँ गएर फेरि यही बोलेर काम छैन, नयाँ गर्नु पर्छ दिमागलाई। त्यही भएर अध्यक्ष फेरि मन फर्काउनु है क्या कुरो बुझ्नु आएको छैन। यति भन्दै ल हजुरहरूलाई आशीर्वाद। रामकुमारी झाँक्री हाम्रो उमा ए माया अहिले उल्टे मात्रै त पढ्या हो नि। तपाईँलाई आशीर्वाद छ, उहाँहरूले भन्दा अझै तपाईँले बोल्नुपर्छ मेरो बेटा, किनभने वृद्ध अलि उमेर तपाईँ हुनुभयो, तपाईँ हुनुभयो, उहाँ र म त भण्डारी भण्डारी चाहिँ भइयो। यति भन्दै सबैलाई आशीर्वाद दिँदै जय गुल्मी। किन हाँस्यो भनेको यो उल्टे भएर रहेछ है। फेरि उल्टे त ठिकै छ, यो सुल्टे ला उल्टे ला भने के हुन्छ भने अहिले उल्टे ला भने साँझ गएर काट्दा सिधै सुल्टे हुन्छ। अरे उहाँलाई पर्यो रहेछ, काँडा थाहा पायो बुढाले नआउने। यति भन्दै फेरिका म काठमाडौँ जो छु फेरिका कार्यक्रममा भेटौँला बसौँला। म जसले के भने पनि त्यसका बाले कति झन्डा बोके बोके एमाले। त्यही भएर त आज बुढो भए पनि यत्रो जोस छ नि, हो कि होइन? हो कि होइन? त्यही भएर यसलाई अझै बढाउन पर्छ। काठमाडौँसम्म गुल्मेली आउँछन्, काठमाडौँबाट गुल्मेलीलाई विदेश पठाउने होइन, त्यो तपाईँको हातमा छ भन्दै म बुढो मान्छे यहाँबाट गएँ। जोरदार ताली एकचोटि बजाउनु। मेरो कार्यक्रम त खत्रै गरेँ कि ठुलै कलाकार हो कि। ल यति भन्दै जान त पर्यो। ए उहाँको चस्मा मेरो आम्बो पावर पनि कस्तो पावर रहेछ, नमस्तेको टावर भन्दा पनि पावर रहेछ। हो तपाईँ कस्तो धर्म तान्ने मान्छे हो, एकचोटि कुरा गर्नु। सोलो आउँछ तपाईँलाई? कपुर गौरम कपाल खौरम करुणावतारम कपरीवतारम आउँछ? आउन ठिकै छ। जोस धर्म कर्ममा रुचि रहेछ, शङ्ख हरा भनेको यहाँ रहेछ।
Audio Jungle.